दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई लोहागढ टाइम्समा र अहिले हामी उपस्थित भएछु नोल डाँडामा। मेरो फ्रेममा हजुरहरूले देखिरहनु भएको व्यक्तित्व, उहाँ कुनै परिचयको आवश्यकता छैन। उहाँ हुनुहुन्छ पुर्ण सिंह राई, एक योद्धा जो चाहिँ 2007 को गोर्खाल्याण्डको आन्दोलनमा होमिएर आन्दोलनलाई अघि बढ्नमा एकदम काँधमा काँध दिएर नोलको प्रतिनिधित्व पनि गरिरहनु भएको हजुरहरूमा विदितै छ। र आज उहाँलाई हामीले यो हाम्रो फ्रेममा लिएर आएको छु। लोहागढ टाइम्समा हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, अब 2026 पनि आउँदैछ, हजुरलाई हामीले त अब एकदम चुप लागेरै बसेको देख्दैछु नि।
हजुर,
के यसमा केही गहिरो राज छुपेको छ कि तपाईँ एकदम थाकिसक्नु त भएको छैन?
होइन, थाक्ने कुरा चाहिँ आउँदैन होइन। हामीले दार्जिलिङको इतिहासलाई अझै हामीले गहन रूपमा अध्ययन गरिरहेका छौँ है। अब सबैभन्दा पहिला राजनीतिको दिशा र दशा कहाँ गइरहेको छ, जनचाहना जनआकाङ्क्षाहरू के छ है, त्यो सबै कुराहरूलाई अहिले हामीले अध्ययन नै गरिरहेको छौँ। त्यसले गर्दाखेरि कहीँ कतै सायद चुपचाप बसेको है अथवा कतिलाई थाकेको त्यो अनुभूति हुनु सायद स्वाभाविक हुनसक्छ।
धेरैको आश विश्वास है पुर्ण सिंहमाथि पनि छ। हामीले पहिले पनि देखेको थियौँ, तपाईँलाई सम्पूर्ण जनताले साथ दिइ नै रहेको थियो। अहिले चाहिँ हजुर के गरेर आफू समय व्यतीत गरिरहनु भएको छ?
सबैभन्दा पहिला त म एउटा परिवार को जिम्मेवारी काँधमा लिएर हिँडिरहेको एउटा पारिवारिक सम्बन्धको व्यक्ति पनि हुँ। अनि त्यसैले गर्दाखेरि परिवारमा पनि केही समय त दिइरहेकै छु। तथापि दिमागमा एउटा किरा सधैँ चलिबस्छ। त्यो किराले हामीलाई सन्चोसँग बस्नु चाहिँ दिँदैन। अब त्यो किराले जहिले पनि हामीलाई एउटा झकझकाउने र बिउजाउने काम गर्छ। अलग राज्य गोर्खाल्यान्ड अहिलेसम्म प्राप्ति भएको छैन। तिमीहरूले यत्रो समयकालसम्म गोर्खाल्यान्डको लागि आफ्नो सङ्घर्ष त दियो, त अब यसलाई फत्ते चाहिँ कहिले पार्छौ भन्ने खालको प्रश्नहरू यो दिमागी किरामा चलिरहेको चाहिँ मैले एउटा महसुस गरेको छु आफूले आफूलाई बुझ्दाखेरि चाहिँ। त्यसैले गर्दाखेरि पनि अहिलेको वर्तमान दार्जिलिङ पहाडको राजनीतिक गतिविधिलाई हामीले एकदमै गहन रूपमा हेरिरहेको छौँ। कहाँ गइरहेको छ, राज्य सरकारको दृष्टि हामीप्रति के छ, केन्द्र सरकारको अवधारणा हामीप्रतिको के छ है। यसै सन्दर्भमा अब प्रसङ्गमा अब लोहागढ टाइम्सको माध्यमद्वारा है जन समक्ष आफ्ना विचारहरू साझा गर्नु पर्दाखेरि बहुत कठिनाइको अवस्थामा आफूले आफूलाई महसुस गरेको छु। यत्रो समयकाल 1907 देखिको पृष्ठभूमि यहाँको हाम्रो आफ्नो मूलवासीले आफ्नो स्वामित्वको लडाइँ लडिरहेको भन्ने इतिहासले दर्शाएको छ। त यो सबै कुराहरूलाई बुझ्दाखेरि आफ्नो पनि यो समयकालसम्म उभिएर हेर्दाखेरि अहिलेसम्म हामीले अलग राज्य बनाउन नसकेको पीडा चाहिँ यति साह्रो चाहिँ एउटा गह्रौँ भारी बोकेको जस्तो भइरहेको छ।
त्यो तपाईँको एकदमै ठुलो चिन्ताको विषय बनिएको छ सबै।
हजुर, मेरो मात्रै होइन, हर कोहीको छ। यो तपाईँहरू पत्रकारहरू सबैको छ, धेरै नेताहरूको छ। र अब आज इन्द्रबहादुर राईको एउटा जन्म जयन्ती पनि हो है। अनि उहाँले पनि दार्जिलिङ इतिहासमा अहिलेसम्म राज्य प्राप्त नहुनुको पछाडि नेतृत्वहरूको इमान्दारितामाथि उहाँले शङ्का गरेको त उहाँले लेखिसकेको बताइसकेको कुराहरू पनि छ नि त।
हजुर
के साँच्चै नै त अब हाम्रो नेतृत्वहरूमा चाहिँ अलग राज्य प्राप्तिको दिशामा काम गर्ने, यसलाई लक्ष्यमा पुर्याउने है, यसको सिद्धान्त, धैर्यता अथवा निरन्तरता यो नभएरै हो त भन्नेपट्टि चाहिँ अहिले मैले बेसी चासो दिइरहेको छु, अध्ययन गरिरहेको छु।
हजुर
अब 1907 देखिको 1943सम्म अब यहाँनिर विभिन्न त्यति बेला ब्रिटिस साम्राज्य विस्तार भइरहेको क्रममा पनि यहाँको मूल रैथाने हाम्रो अग्रजहरूले यहाँको आफ्नो हामी सबैको मूलवासीहरूको हितको निम्ति अर्जी चढाएको कुराहरू रहेछ। हामीले पढ्यौँ, बुझ्यौँ। तर त्यति बेला पनि सरकारले उस्तो ध्यान नदिएको कुरा नै हामीले बुझ्यौँ। 43देखि लिएर 47लाई जोड्यौँ, भारत स्वाधीन भयो। हाम्रो सन्ततिहरूले अङ्ग्रेजहरूलाई भगाउनको निम्ति पनि ठुलो प्राणको आहुति दिए, आफ्नो भूमिका निर्वाह गरे है। चाहे त्यो महात्मा गान्धीको अहिंसावादी आन्दोलन होस्, चाहे सुभाष चन्द्र बोसको एकदमै सशस्त्र आन्दोलन किन नहोस् है।
सशस्त्र आन्दोलन।
अब भगत सिंह समान हाम्रो मेजर दुर्गा मल्ल पनि शहीद भएको हो होइन त, इतिहासले त बताउँछ नि त।
शहीद भएको।
अब त्यो कुराहरूलाई हामीले बुझ्दाखेरि भारत स्वाधीन भयो, भारत स्वाधीन भइसकेपछि पनि यसलाई लगभग 1953 सम्ममा पनि यहाँको भूमिको स्वामित्वको हिसाबमा अर्जी चढाइबसे। तर सरकारले के बुझेर कसो बुझेर अचानक 1954मा यहाँको प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रलाई है एब्जर्ब एरिया एक्ट कानुन ल्याएर, विधेयक ल्याएर चाहिँ बङ्गालमा हेरचाहको निम्ति गाभेको इतिहासहरू हामीले पढ्यौँ, बुझ्यौँ। त्यहाँदेखि पछाडि पनि दस्तावेज चढाउने कामहरू भइ नै बस्यो गणतान्त्रिक पद्धतिमा, तर सरकारले उस्तो ध्यान दिएन।
हजुर।
अनि त्यस्तो क्रम झन्डै 80को दशक पुग्न पुगसम्म पनि चलिरह्यो। अनि हाम्रा श्रद्धेय श्रीमान श्री के श्रेष्ठज्यूले बारम्बार भन्नुहुन्छ, अब यहाँको इतिहास, भूगोल, हाम्रो माग, मूल रैथानेको परिचय, हामीले दस्तावेज आवेदन गरेको यदि ट्रकको हिसाबलाई हेऱ्यौँ भनेदेखि चाहिँ भारत सरकारकोमा चाहिँ 3 ट्रक छ भनेर भन्नुहुन्थ्यो क्या।
यहाँबाट पठाएको।
यहाँबाट पठाएको गणतान्त्रिक पद्धतिमा बौद्धिक जमातले यहाँको दस्तावेजहरूलाई सङ्कलन गरेर हामी चाहिँ यो यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीहरू मूलवासीलाई चाहिँ अलग्गै एउटा स्वामित्व, एउटा अलग राज्य भनौँ अहिले सन्दर्भमा, त्यो माग गरेको कुराहरू चाहिँ लगातार रूपमा भनेको 3 ट्रक जति छ अरे। अहिले त्यहाँबाट भारत सरकारको त्यो जति पनि कागजपत्रहरू हामीले चढाएको बटुल्यो भनेदेखि चाहिँ भनेपछि 80को दशकसम्म पनि सरकारले यहाँको मागलाई गम्भीरताको साथ लिएन। तर अचानक 80को दशकमा जब श्रीमान सुभाष घिसिङको नेतृत्वको सशस्त्र आन्दोलनले जुन उग्र रूप लियो, त्यति बेला चाहिँ फेरि सरकारले चासो दियो। मैले सन्दर्भ जोड्दैछु, यो सबैलाई यो चासोको विषय हुन सक्छ।
हजुर, हो नि, कतिलाई थाहा पनि नभएको कुरो हुन्छ।
अब अहिले धेरैजनाले बौद्धिक आन्दोलन भन्छ, कतिले अब यो अब सरकारले के अरे हाम्रो जनताहरूले सशक्त आन्दोलन थाम्न सक्दैन, त्यस्तो विभिन्न किसिमको बयानबाजीहरू गरिरहेछ नि त है।
हजुर,
भारत स्वाधीनको कुरा गर्दाखेरि महात्मा गान्धीज्यूको अहिंसावादी आन्दोलन मात्रै भारत स्वाधीन त भएको होइन, निश्चय पनि होइन।
होइन, निश्चय होइन।
उसो भएदेखि त भारत स्वाधीन हुनुमा चाहिँ कुन कुन शक्तिहरूको चाहिँ एकीकरणको आन्दोलनले चाहिँ भएको थियो भन्ने त हामीले इतिहास पढेको छौँ नि त।
हजुर
सायद त्यसैको एउटा अनुरूप पनि होला जब 80को दशकमा श्रीमान सुभाष घिसिङज्यूको सशक्त आन्दोलन भयो, त्यहाँदेखि सरकारले कान ठाडो पारेर वार्ता बोलायो। अनि वार्ता बोलाइसकेपछि चाहिँ त्यहाँनिर एउटा टर्निङ पोइन्ट देखा पर्यो नेतृत्वको इमान्दारितामाथि है।
हजुर
अनि त्यहाँ चाहिँ अलग राज्यको अन्तिम हाम्रो चाहिँ अलग राज्य बाहेक हामी एक इन्च तल झर्दैनौँ भन्ने खालको एउटा टेक धैर्यता होइन, त्यो कुरोहरू यदि नेतामा इमान्दारिता भएको भएदेखि त अलग यो बङ्गालबाट हाम्रो यो भूभाग हामी लिएर यसको स्वामित्वको निम्ति हामी सायद त्यति बेला युनियन टेरिटरी कुरा भएको थियो भन्ने पनि सुन्यौँ, हामी पढ्यौँ होइन।
हजुर
तर अब यहाँ चाहिँ त्यो सबै कुराहरूलाई लत्याएर चाहिँ केवल आफ्नो जीवनकालसम्म यहाँको एउटा राजा भएर बस्ने व्यवस्थासँग चाहिँ बङ्गालभित्रको व्यवस्थालाई चाहिँ स्वीकार गरेको भन्ने कुराहरू पनि कतिवटा घटनाक्रमहरू इतिहासले हामी त्यसरी बुझेका छौँ।
हजुर
सायद त्यसैलाई नै पनि इन्द्रबहादुर राईज्यूले नेताहरूमा इमान्दारिता नभएको भन्ने कुराहरूको भन्नुभएको हो कि भन्ने पनि मैले त्यो अनुभव गरेँ क्या।
भन्नुभयो। हजुर।
र त्यहाँदेखि पछाडि पनि बौद्धिक जमातहरूले लगातार रूपमा माग गरिरहेको छ है, आन्दोलन यो सशक्त आन्दोलन नगरिकन, तर सरकारले टेर पुछार लगाएको छैन।
अब 2007 को आन्दोलनमा हजुरको त एकदमै उठेबासै भएर मतलब तपाईँ त परदेशै लाग्नुभयो अब।
हजुर, 2017को आन्दोलनमा, हजुर 2017को आन्दोलनमा जुन एउटा 2013 11मा जिटिए बङ्गालभित्रको व्यवस्थामा सहमति गर्यो गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा है जिटिएलाई।
हजुर हजुर
त्यहाँदेखि आएर 12मा इलेक्सन भयो, त्यहाँदेखि 13मा फेरि त्यो तेलङ्गाना राज्य बनिँदाखेरि त्यति बेला यहाँनिर पनि एउटा आन्दोलन चल्यो।
हजुर
अनि फेरि विभिन्न कारणहरूले गर्दाखेरि फेरि त्यसलाई जिटिएलाई अङ्कमान गर्नुपर्ने त्यहाँ परिस्थितिको जन्म भयो होला सायद होइन। त्यसले गर्दाखेरि फेरि जिटिएमा फर्क्यो त तेलङ्गाना बनियो।
हजुर
त्यहाँदेखि लिएर आएर 2016-17मा जुन मुभमेन्ट भयो त्यति बेला हामी धेरैले, सबैले नै भनौँ है, सबैले नै श्रमिक, खटिखाने आमा दिदीबहिनीहरू सबैले भोको तिर्खो सबै कुरा भुलेर चाहिँ यो पालि चाहिँ अब छेनापाना गर्नैपर्छ भन्ने जुन सशस्त्र आन्दोलन नै भनौँ त्यति बेला पनि 2017को आन्दोलनमा सबैको जिम्मेवारी आइसकेपछि हामीले पनि नोलडाँडाले पनि विगतको 1986को 72 घन्टाको एउटा गोलीकाण्ड भएको गाउँ हो नोलडाँडा।
हजुर हजुर हजुर
त्यति बेला यहाँनिर गोलीकाण्ड चलेको, जुलुसहरू तिरबितर भएकोहरू, त्यति बेला गोली लागेको थियो, घाइतेहरू भयो है। अनि त्यो क्रममा झन्डै 21 जना जस्तो हाम्रो गाउँको गाउँलेहरू चाहिँ कारावासमा सजाय भोगेको थियो, धेरै प्रताडनाहरू सहेको थियो।
भोगेको थियो।
त्यसले गर्दा 17मा हामीले त्यसलाई फेरि हामीले कुनै काहीँको निर्देश बिना हामीले आफ्नो नैतिक जिम्मेवारी गाउँले हामीले उठायौँ 17मा। जस्तै अब चारैपट्टि रासन रोकिरहेको कुराहरू थियो, हाम्रो मान्छेहरूलाई मारिरहेको कुराहरू थियो गणतान्त्रिक आन्दोलनमा होइन, त्यो कुराहरूलाई हामीले एकदमै प्रतिवाद गऱ्यौँ त्यति बेला है।
हजुर
त्यति बेला प्रतिवाद गर्दाखेरि सरकारले हामीलाई धेरै यो गाउँलाई है धेरै नै टार्गेट गर्यो। त्यो धेरै पुलिसहरू आएर हाम्रो गाउँ 6 पल्टसम्म तोडफोड गर्यो।
हजुर
हाम्रो गाउँको झन्डै 16वटा घर, गाडी, नयाँ नयाँ गाडीहरू तोडफोड गर्यो, धेरै लुटपाट पनि गरेको त्यो टाइममा है।
हजुर
अनि त्यति बेला अन्तमा यहाँनिर अब हामीलाई गाउँबाट निकाल्ने हिसाबले जुन पुलिस क्याम्प गएर बसेको त्यो इतिहासहरू छ।
हजुर।
तर त्यति बेला अहिलेसम्म पनि हामी सन्तुष्ट छौँ। नोलडाँडा गाउँले जाति र माटोको उन्मुक्तिको निम्ति चाहिँ जुन नैतिक जिम्मेवारी दिनु पर्थ्यो दियो, अब फेरि दिनुपर्छ दिन्छ है। यसमा हामीमा कसैलाई पनि पछुतो छैन अनि हामी यसमा गर्वका साथ भन्छौँ।
तर नोलले न्याय पाए जस्तो लाग्छ अब।
न्याय नोलले मात्रै होइन, न्याय हर कोहीले त्यो शहीद नोलमा त के भयो र तोडफोड भयो, घरकुड्की गर्यो होइन, तर धेरैजनाको परिवारको छोरा बुहारी श्रीमान उनीहरू त शहीद भयो नि, धेरैजना घाइतेहरू भएको छ।
हजुर। आत्मदाह गरियो भयो।
अहिले पनि त्यहाँ एकजना दाजु हुनुहुन्छ, उसको यहाँ गोली लागेर उसको यो उयो नै छैन, र पनि अहिले जिउँदो हुनुहुन्छ उहाँसँग भेट भइबस्छ।
हजुर।
अब उहाँ घाइते भयो गोली लागेर शहीद भए, उहाँहरूले गरेको कतिजना जेलमा 8-9 वर्षसम्म खटेर भर्खर भर्खर रिहाई भयो। उहाँहरूको तुलनामा त हामीले त केही पनि गरेको होइन जस्तो लाग्छ हामीले होइन।
र पनि हामीले देख्दाखेरि एकदम त्यतिखेर अत्याचारै भएको थियो है।
तथापि
यहाँनिर तपाईँहरू बास टुटेको थियो, तपाईँहरू परिवारलाई भेट्न पाएको थिएन, प्लस कतिजना आफ्नो बाबाहरू बित्दाखेरि नै आउनु पाउनु भएन।
एकदम एकदमै थिएन, पाएन।
एकदम
धेरैजनाहरू अब गाउँको हामी झन्डै 42-43 जना युवाहरू हामी थियौँ। धेरैजना युवाहरूले जाति र माटोको निम्ति आफ्नो इमान्दारिता दिएको थियो, सर्वस्व दिएको थियो। हामी भोलि मर्छौँ पनि, मर्छौँ नै मर्छौँ भन्ने खालको हाम्रो सोचाइ थियो, हामीलाई मार्छ नै भन्ने हामी सोचाइ थियो। अनि त्यसमा हामी मानसिक रूपमा तयारी पनि थियौँ। त्यति बेला धेरैले हामीलाई एउटा कमेन्ट पनि गरेको थियो, अरे यो नुनलाई मात्रै गोर्खाल्यान्ड चाहिएको भन्ने खालको पनि फिडब्याक आएको थियो क्या। त्यो फिडब्याक चाहिँ दुई तरिकाले आएको रहेछ। एउटा चाहिँ आएको रहेछ हामीलाई चाहिँ अब यिनीहरू नगर चुपचाप बस भन्ने खालको एउटा थ्रेट प्रकारको, नगर किन गर्छौ, अब यता सत्तासँग मिल अथवा कोहीसँग मिल चुपचाप बस भन्ने खालको। अर्को चाहिँ होइन हौ तिमीहरू यत्रो दुःख पायो है, यत्रो तिमीहरूले मात्रै गरिरहेको, अरूले त कोही त गर्छ, तिमीहरू मात्रै त किन यस्तो खसखस यस्तो ज्यान जोखिममा राखेर भन्ने अवधारणाले पनि भनेको थिएछ क्या।
भनेको रहेछ।
त्यस्तोसम्म त्यो टाइममा भनेको। तरै पनि हामीले एउटा हाम्रो जिम्मेवारी निर्वाह गर्नु थियो, हामीले गऱ्यौँ र अझै पनि यो जिम्मेवारी निर्वाह गर्नुको निम्ति हामी एकदमै तयार छौँ होइन। हामीले अध्ययन गरेको अनुसार यो समयकाल र परिस्थितिले हर कोहीलाई मुद्दा हस्तान्तरण गरेको छ होइन। जस्तै अब सम्झिने एउटा पारिवारिक हिसाबमा पनि एउटा वैवाहिक जीवन बितिसकेपछि छोराछोरी हुन्छ, छोराहरू भएपछि दुईजना तिनजना छोराहरू भएपछि छुटिनु पर्यो होइन, उनीहरूको जिम्मेवारी हुन्छ होइन त। त्यो जिम्मेवारीको आधारमा उनीहरूले आफ्नो नैतिक जिम्मेवारी उठा गर्दै उनीहरूले पनि त्यही क्रमलाई अगाडि बढाउँछ नि त होइन त।
हजुर।
अब त्यस्तै अब हिजोको दिनमा श्रीमान सुभाष घिसिङ साहेबले यो नेतृत्व यहाँको कमान्ड सम्हालेर एउटा जनजागरण ल्यायो होइन त। गोर्खाल्यान्ड के हो भन्ने कुराहरू चेतना हामीले फैलायो, जाति माटो के हो भन्ने कुराहरू फैलायो।
चेतना फैलायो।
अरू कुराहरू उसको नेगेटिभ कुरा नगरौँ, तर पोजिटिभ कुरा त यी हो नि त।
हजुर। हो नि।
त्यहाँदेखि अब विमल गुरुङको टाइममा विमल गुरुङज्यूले पनि अब घिसिङ साहेबले मतलब लगभग लगभग अब यो धेरैवटा परिबन्धले चेप्टिएपछि अब म उठाउँछु भनेर उठायो। जनताले, तपाईँ हामी सबैले इमान्दारीपूर्वक साथ दिएकै हो, होइन त?
दिएको छ।
चाहे त्यो घिसिङ साहेबलाई होस्, चाहे विमल गुरुङलाई पनि होस्। तर अन्तत गएर के कारणवश उहाँहरूले बङ्गालभित्रकै व्यवस्थालाई स्वीकार गर्नु पर्दाखेरि धेरै समस्याहरू आइपऱ्यो क्या।
व्यवस्था। हजुर
जस्तै घिसिङ साहेबको टाइममा जनताहरू एकोहोरो भएको थियो, आन्दोलन, सुँगुरले पनि नुनिया चामल खानु पाउँछ, प्रत्येकको घरमा स्विमिङ पुल हुन्छ भन्ने खालको एउटा सपना देखाएपछि सबैले त्यो सपना पुरा गर्नको निम्ति आफ्नो ज्यानको परवाह नगरिकन आन्दोलनमा लाग्यो। तर बङ्गालभित्रको व्यवस्था स्वीकार गरिसकेपछि के हुँदो रहेछ भने प्रशासनिक एकाइलाई पनि सञ्चालन गरेर अगाडि बढ्नुको घाटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जब यहाँको स्वायत्तताको हिसाबमा यहाँको क्षेत्रीय सत्तामा सरकारमा पुग्यो, त्यहाँदेखि चाहिँ नेताहरूले चाहिँ यहाँको सासानो विकास है सहुलियतहरूपट्टि चाहिँ जनतालाई चाहिँ प्रभावित बनाउँदो रहेछ।
हजुर
अनि जनताहरू पनि होला पाउँछ भने ठिकै छ नि भनेपछि चाहिँ त्यो दृष्टिकोणमा जनताहरूको चाहिँ चासो अधिक हुँदो रहेछ।
हजुर
भनेपछि त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब अलग राज्य प्राप्तिको जुन एउटा वैचारिक विचारहरू छ, त्यो एउटा इच्छा छ, त्यहाँ चाहिँ मर्दै जाँदो रहेछ क्या। अनि मान्छेलाई चाहिँ के गर्यो, मैले नोकरी पाउनुपर्छ, चाहे रोड खलासी होस्, चाहे स्कुलमा टिचर होस्, चाहे त्यो मैले ठेकापट्टा पाउनुपर्छ, ठेकेदार होस्, होइन, योपट्टि चासो त्यहाँदेखि बढ्दै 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 गएपछि आन्दोलनकारीहरू चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सुख सुविधा भोगीपट्टि चाहिँ के भयो, विलासीपट्टि चाहिँ ढल्किँदै गयो। त्यसलाई फेरि 2007 को आन्दोलनमा फेरि जगाएको थियो, तर फेरि 2011मा बङ्गालभित्रकै व्यवस्था जिटिए अङ्कमा गरेपछि त झन् साह्रो के गर्यो, जनताहरू चाहिँ विभिन्न सुख सुविधा विलासी भोग विलासी भएपछि त्यतापट्टि ढल्क्यो क्या।
हजुर।
भनेपछि त्यो एउटा यो सङ्ग्राम गर्ने, आन्दोलन गर्ने, किनभने अहिलेसम्म हाम्रो अलग राज्य प्राप्त भएको छैन, होइन त। यसको निम्ति अब हामीले चाहिँ फेरि एउटा सङ्घर्ष अङ्कमाल गर्नुपर्छ, सङ्घर्षलाई हामीले अप्नाउनुपर्छ, सङ्घर्षको बाटो हामी हिँड्नुपर्छ। हाम्रो यो वर्तमान हाम्रो जीवन खल्लोपना भए पनि मेरो छोराछोरी नाता नातिनी मेरो भावी सन्तान सन्ततिहरूले चाहिँ सुखको भोग गर्नु पाओस्, त्यो सर्वाङ्गीन विकासको आधारमा चाहिँ हामीले अलग राज्य प्राप्ति गर्नुपर्छ भन्ने
हजुरले भन्नु चाहेको चाहिँ आफ्नो मुद्दालाई भुलेर आफ्नो परिवार र आफ्नो सुख सुविधामा योद्धाहरू पनि हो।
ज्यादा चाहिँ अहिले त्यतापट्टि गइरहेछ। अनि त्यो सरकारी तन्त्रहरूले अनि व्यवस्थासँग साटिने ती नेताहरूले चाहिँ त्यो परिवेश सृजना गर्दैछ।
हजुर।
अहिले त झन् राजनीतिलाई चाहिँ नेतृत्वहरूले चाहिँ तल खसालिसक्यो
मैले अब तपाईँलाई जानेको अनुसार चाहिँ जति बेला गोजमुमो अध्यक्ष विमल गुरुङज्यूले होइन राजु विष्टलाई सहयोग गर्नुभयो, तपाईँहरूको माग सायद अलगै थियो होला, त्यहाँदेखि तपाईँहरू अलगै भएको जस्तो मलाई लाग्दैछ नि।
होइन। अब राजु विष्टज्यूलाई पहिला सांसद बनाउँदाखेरि त्यति बेला हामी अन्डरग्राउन्ड थियौँ है, भूमिगतै थियौँ
हजुर। तर सहयोग थियो नि गोजमुमो।
होइन। राजु विष्टज्यूलाई त गोजमुमोकै ब्लेसिङमा उहाँलाई अगाडि ल्याइएको हो। नभए त्यति बेला त हरदीप सिंह पुरी थियो त्यो टाइममा, 2019 को कुरा हो होइन त।
हजुर
त्यहाँदेखि त्यो टाइममा राजु विष्टज्यू आउनुभयो अनि त्यस पछाडि 19 को चुनाव जित्नुभयो अनि हामी 21मा घर आयौँ होइन त। त्यति बेला पनि अब भनौँ धेरै राजनीतिक उतार चढाव आइसकेको थियो।
हजुर
अहिलेसम्म 19देखि लिएर 24मा पनि राजु विष्टज्यू दोबारा फेरि एमपी हुनुभयो। अब गोजमुमोमा मैले त्यो राजु विष्ट ज्यूको कारणले गर्दाखेरि त्याग गरेको चाहिँ त्यसलाई भन्नु त्यसरी अब भन्नु अलिकति नमिल्ला। खासमा अब सैद्धान्तिक पक्षहरू मैले राजनीति गर्नु परेको कारण चाहिँ के हो भन्ने कुरामा चाहिँ म चाहिँ एकदम कन्फिडेन्ट छु। मैले राजनीति गर्नु परेको कारण चाहिँ यदि मैले गरेकोलाई राजनीति अरूले ठान्छ भने अनि राजनीति मैले ठिकै छ, राजनीतिक नजरमा राजनीति हो भनेदेखि मैले गर्नु परेको कारण हो भनेदेखि चाहिँ केवल अलग राज्यको लागि नै हो।
हजुर
अनि अलग राज्य प्राप्तिको निम्ति जसले सशक्त रूपमा आफ्नो नेतृत्व दिन्छ होइन, त्यो नेतृत्व दिनमा चाहिँ जसले अगाडि सहयोग गर्छ त्यसलाई सहयोग गर्ने, त्यसलाई होइन टेवा पुर्याउने हाम्रो नैतिक जिम्मेवारी हो। अलिकति त्यसमाथि चाहिँ हामीले धेरै अध्ययनहरू गर्दैछौँ। अहिले जियो पोलिटिक्सहरूदेखि लिएर भाजपाले वास्तविक रूपमा हामीलाई अलग राज्य नदिएको हो कि या त हाम्रो यहाँको दार्जिलिङ पहाडको अहिले अग्रिम पङ्क्तिमा रहेको नेतृत्वहरूकोमा इमान्दारिता नभएको कारणले गर्दाखेरि होइन, टोल टोलमा विभक्त भएको कारणले गर्दाखेरि, यस्तै के कारणले चाहिँ हो भन्नेमा चाहिँ अहिले हामीले एकदम गहन रूपमा अध्ययन गरेको छौँ र लगभग लगभग अब हामी त्यो अध्ययनलाई चाहिँ अब एउटा पूर्ण विराम दिँदै समस्या यहाँ हो, समस्या यहाँ रहेछ र भविष्यमा चाहिँ हामीले यसरी जाँदाखेरि चाहिँ हामी यहाँ गाँठो पर्ने रहेछ भन्ने खालको चाहिँ एउटा हामीलाई चाहिँ एउटा अनुभूति चाहिँ भएको छ।
भनेपछि हजुरहरूको एउटा टोलीले यो विषयमा गहन चिन्तन मनन गरिरहेको।
एकदम एकदम गहन चिन्तन मनन गरिरहेको छौँ। अनि हामीले हर राजनीतिक दलहरूलाई भनिरहेको छौँ, यदि अलग राज्य गोर्खाल्यान्ड मुद्दाप्रति होइन कुनै पनि राजनीतिक दल अथवा दलका नेतृत्वहरू इमान्दार छ भनेदेखि त केवल वान पोइन्ट एजेन्डा, एक यात्रा एक लक्ष्य, केवल अलग राज्य गोर्खाल्यान्डको निम्ति मात्रै काम कुरो गर्नु होइन। अब यो गर्छ भनेदेखि त हामी फेरि त्यो गर्ने दलसँग मिलेर काम कुरो गर्नु हामीले त कुनै अप्ठ्यारै छैन नि, चाहे त्यो गोजोमोमोले होस्, चाहे त्यो आइजिजिएफले होस्, चाहे त्यो सिपिआरएमले होस्, चाहे हर कोहीले, हामीलाई कुनै आपत्ति छैन। तर शङ्का छ नि त, शङ्का गर्ने ठाउँ हो
पार्टीसँग त तपाईँहरूलाई सरोकार छैन, मुद्दासँग सरोकार,
हामीलाई। यस मुद्दा जुन झन्डा जुनै पनि होस्, तर अहिलेसम्म हामीले अध्ययन गर्दाखेरि त्यो इमान्दारिता नेतृत्वहरूमा हामीले पाउन सकेको छैनौँ।
झन्डा जुनै पनि होस्। हजुर, यो बातै क्रममा फेरि अहिले पहाडमा एकदमै गर्मिँदै गरेको कुरा छ नि, मतलब गर्मेर पनि अलिक ठन्डा हुँदै आएको इन्टरलोकेटर, यसमा तपाईँले के कस्तो दृष्टिकोण हेरिरहनु भएको छ?
इन्टरलोकेटरमा होइन, इन्टरलोकेटरमा हाम्रो सेपरेट स्टेट कोअर्डिनेसन कमिटी, म अहिले त्यो सङ्घको छत्र छायामा छु होइन।
हजुर,
अब हामीले
उहाँहरूले तपाईँहरूले भेट्नुभयो उहाँलाई?
म जान सकिनँ अस्वस्थको कारणले गर्दा, तर मेरो हाम्रो टिमले भेट्नुभयो।
हजुर, उहाँको धारणा के रहेछ त अलिकति जान्नु।
अनि अब उहाँ ओरिजिनल हो कि डुप्लिकेट हो त्यो त भविष्यले बताउला होइन। तात्पर्य चाहिँ हो साँच्चै।
इन्टरलोकेटरमाथि पनि अलिकति डाउट छ हजुरहरूलाई, अरिजिनल हो कि डुप्लिकेट हो?
अनि यदि होइन मैले भने त ओरिजिनल हो कि अब थुप्रैको बयानबाजीहरू आफ्नो तरिकाले छ नि त, हामीले उहाँहरूको बयानबाजीलाई पनि
केही दिन अघि त नेपालपट्टि झुकाउ छ गोर्खाहरूको भन्ने पनि अलिकति।
यो एकजना दलको नेतृत्वहरूले यो कुन सन्दर्भमा त्यो कुरा राख्यो, मलाई पनि त्यो कुरोले चाहिँ चित्त दुख्यो एकदमै।
हजुर,
अनि चित्त मात्रै दुखेन, हामी एउटा आन्दोलनको योद्धाहरू भएकोले गर्दाखेरि आक्रोश पनि थियो होइन।
योद्धाहरू।
अनि यो कसरी कुन सन्दर्भमा यो बात मारेको थियो भित्र होइन त, के भयो त?
हजुर
अब यो अलग राज्य गोर्खाल्यान्ड भयो भनेदेखि चाहिँ अब यता त हुन्छ भन्ने त्यो उसको के किन कुन सन्दर्भमा बयानबाजी दियो। अब यो खास नै भनौँ भनेदेखि त्यो पूर्णाङ्क पुष्टि छैन।
हजुर,
अब यसलाई उसको अवधारणा चाहिँ अलगै थियो, गलतै हो भनेर भनिहाल्नु पनि अहिले त्यति मिल्दैन होइन त।
मिल्दैन मिल्दैन।
उसले त्यसलाई अब आजकल त के के छ भन्दाखेरि चाहिँ टेक्नोलोजीको जमानामा मूल सारहरू लुकाइन्छ अनि अलिकति त्यो कुराहरू चाहिँ कट गरेर कम्प्लिकेटेड हिसाबमा त्यो पनि ल्याउँछ बनाउँछ।
हजुर, कट गरेर भाइरल बनाउनु भनौँ न। हजुर,
त्यो के हो वास्तविक कुराहरू? किनभने एउटा जिम्मेवारी व्यक्तित्वहरूले, एउटा नेतृत्वहरूले, एउटा सङ्गठनले त्यस्तो हल्का रूपमा जताततै त बोल्दैन होइन, अनि बोल्नु पनि भएन भन्नेमा चाहिँ
त्यो राष्ट्रिय दल। हजुर, र हजुरको समूहहरूले इन्टरलोकेटरलाई भेट्नुभयो है, के कस्तो उहाँहरूले आश्वासन दिनुभयो कि या के लयमा चाहिँ उहाँनिर यहाँ आउनु भएको रहेछ?
होइन। हामी त्यहाँ आश्वासन पाउँछ हेनतेन भन्ने हाम्रो कुनै किन्चित पनि थिएन। यदि जस्तै अब हामीले चाहिँ के सोच्यौँ यति मात्रै भन्दाखेरि चाहिँ विगतको इतिहासलाई पनि हामीले पढ्यौँ, त्यति बेला पनि इन्टरलोकेटरहरू आएको थिएछ।
थिम एउटा हुन्छ नि, के को लागि आउनु? हजुर, पहाडमा।
कतिलाई त इन्टरलोकेटर आएर फेरि उसलाई नै चुनावतिर जिताउने कामहरू पनि भएको थिएछ। कतिजना इन्टरलोकेटरले यहाँको परिवेश बुझिसकेपछि त्यो दस्तावेज चलाउने क्रममा कतिजनाले बिचमै इन्टरलोकेटरको त्यो जिम्मेवारी दायित्वबाट राजीनामा दिएको कुराहरू पनि पढ्नुमा आयो, सुन्नुमा आयो होइन।
हजुर
अब त्यस्तै प्रकारको अब यो इन्टरलोकेटर साँच्चै नै यदि ओरिजिनल हो भनेदेखि त यहाँनिर विभिन्न राजनीतिक दलहरूको त अलग अलग मुद्दा छ, मूल मुद्दालाई छोडेर वैकल्पिक मुद्दाहरू बोकिरहेको छ होइन।
हजुर,
कतिले जिटिआर भटाउँदैछ, कतिले सिक्स सेड्युल भटाउँदैछ, कतिले सिक्किम विलय भन्दैछ, कतिले पिपिएस भन्दैछ, कतिले नर्थ बेङ्गल भन्दैछ, सिक्स सेड्युल, यस्तो थुप्रै कुराहरू हुँदाखेरि चाहिँ होइन, ठिक छ।
सिक्स
अब उहाँहरूको नजरमा एसएससीलाई पनि बोलाउँछ भनेदेखि चाहिँ हामी जाउँ, तर हामीलाई पनि बोलाइनुपर्छ भन्ने खालको चाहिँ हामी कुरा नराखौँ होइन भन्ने चाहिँ एउटा थियो।
हजुर
साँच्चै नै अब हामीलाई पनि ठिक छ, तपाईँहरू इन्टरलोकेटरसँग तपाईँहरू पनि भेटवार्ता गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू पठाउनुहोस् भन्दाखेरि चाहिँ ठिक छ। अब यदि ऊ ओरिजिनल नै हो भनेदेखि चाहिँ विभिन्न राजनीतिक दलहरूले भित्र के भन्यो सार्वजनिक गरेन होइन।
हजुर, पाएन।
बाहिर त बोल्नु त जे पनि पायो नि त, भित्र के कुरा हुन्छ बाहिर त त्यो हात्तीको देखाउने र खाने दाँत भन्छ नि, त्यस्तै प्रकारको भित्र गएर केमा कुराहरू गर्यो,
हजुर। न फोटो मात्रै खिचेर निक्ल्यो।
अनि भित्र चाहिँ बा होइन जिटिएरको लागि मात्रै कुरा भयो कि, कति गएर शिक्षकको मात्रै कुरा भयो कि होइन, कतिमा गएर खालि सिक्किम मिलाएको मात्रै कुरा भयो कि, कति चाहिँ होइन हो नर्थ बेङ्गाल बनायो भने त च्याप्टर क्लोज भइहाल्छ भन्ने खालको पनि कुरा भयो कि होइन त।
हजुर।
अब त्यस्तो विविध कुराहरू यदि भयो भने त्यो त गलत हो नि त भनेर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ त्यो हामीले सार्वजनिक गऱ्यौँ मेरो पोस्टबाट।
गलत। हजुर।
वान पोइन्ट एजेन्डा अलग राज्य बाहेक अन्य कुरोमा चाहिँ हाम्रो एउटा कुनै पनि चासो छैन र यो मुभमेन्ट हामीले जति पनि गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ, त्यो चाहिँ हो हाम्रो आफ्नो स्वामित्वको निम्ति होइन, हाम्रो यहाँ आफ्नै मन्त्रालय बन्ने, आफ्नै मुख्यमन्त्री हुने, आफ्नो साधारणदेखि साधारण मान्छेले पनि आफ्नै भाषामा, मातृभाषामा त्यो मुख्यमन्त्रीलाई भेटेर अर्जी चढाउने, त्यो एउटा हामीले सपना सजाएको छौँ क्या।
हजुर।
त्यो सपना बाहेक चाहिँ अरू हुनु हुँदैन। यिनीहरूले त्यो भन्यो भने पनि त्यो चाहिँ रङ हो। यदि यस्तो भएको खण्डमा चाहिँ फेरि हामी सङ्घर्षको बाटो अप्नाउँछौँ, फेरि हामी सशक्त आन्दोलन पनि जान सक्छौँ भन्ने खालको एउटा यो हामीले त्यो दिनु थियो, मेसेज दिनु थियो।
हजुर।
बस हामीले त्यो हिसाबमा हामीले त्यहाँ त्यति भेट्ने कामहरूमा हामी बेसी बोलेनौँ, हामीले लिखित रूपमा दिएको थियो, त्यो सार्वजनिक गरेको छौँ।
हजुर।
अरूले जस्तो त्यो भित्र बुझाएको कुराहरूलाई त्यो ड्राफ्ट चाहिँ रिसिभ कपी सार्वजनिक नगरिकन पनि गरिन् कतिले, तर हामीले चाहिँ त्यहाँ जे बुझाएको छौँ त्यहाँबाट रिसिभ गरेको कपीलाई पनि हामीले सार्वजनिक गरेको छौँ।
हजुर।
त्यो चाहिँ पारदर्शिता हुनु पऱ्यो नि त। त्यति त जनताप्रति हामी लोयल हुनु, विश्वासको एउटा उ त पारदर्शिता हुनु पऱ्यो नि त, हो कि नि त?
हजुर।
किनभने राजनीतिमा जनता नै सर्वोपरि हो, जनतालाई नै ईश्वर मानिन्छ।
जनता।
अनि जनताको जनाकाङ्क्षालाई हामीले शिरोधार्य गर्नु सक्ने क्षमता, दक्षता, त्यो वैचारिक सोचाइ त हुनु पऱ्यो नि हामीमा। अब अरूले त त्यो उहाँहरूको जीवनको विविध राजनीतिक घटनाक्रमहरूले त त्यो शङ्का गरेको छ नि त, हामीलाई विश्वास पत्याउने खालको आधारै छैन उहाँहरूमा होइन। त्यसले गर्दाखेरि पनि हामीले ठुलो अभिलाषामा गरेको छैन, त्यतिले मात्रै हामी इन्टरभ्यूलाई चाहिँ सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले चाहिँ भेटवार्ता गरेको छ।
हुन्छ, हजुर पनि काम गर्दै हुनुहुन्थ्यो, व्यस्त थियो र पनि मैले हजुरलाई डिस्टर्ब पनि गरेँ है।
हजुर,
अब पुर्ण सिंह राईज्यू अहिले घरमा व्यस्तै नै हुनुहुन्छ र पनि 2026 को भोट त आयो नि, अन्तमा यसमा के तपाईँको राय के छ अलिकति?
2026 को भोटको विषय लिएर हामी अध्ययन चाहिँ गर्दैछौँ होइन। अब हामीले एसएससीको हिसाबले हामीले सभा बसेर अब यस विषय लिएर हाम्रो अडान के हुनुपर्ने त्यो केही समय पछाडि हामी तपाईँहरूको माध्यमद्वारा नै हामी जनता समक्ष आफ्नो 26को इलेक्सनलाई लिएर आफ्नो मत, आफ्नो भनाइहरू, आफ्नो सोचाइहरू हामी राख्नेछौँ।
हस् त दर्शकवृन्द, हजुरहरूले देख्नुभयो है, पुर्ण सिंह राई एक योद्धा जो चाहिँ अहिलेसम्म पनि आफ्नो सपना आफ्नो मनमा राखेर आफ्नो टिमहरूसँग एक्लै भए पनि कुदिरहनु भएको छ र आफ्नै एउटै मुद्दामा उहाँ अघि बढिरहनु भएको छ, त्यो हो गोर्खाल्यान्ड। र यस्ता व्यक्तित्वहरूसँग हामी पनि आएर भेटवार्ता गर्दा, यसरी खबरहरू लिनु पाउँदा, हजुर समक्ष पस्किनु पाउँदा हामीलाई पनि गर्व महसुस हुन्छ र उहाँले हामीलाई धेरै समय दिनुभयो, आफ्नो कामलाई छोडेर पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी हजुरहरू बिदा लिन्छौँ। धन्यवाद दाजु।
धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
जय गोर्खा।